आफूले गर्न सक्ने काम आफैले गर्नुहोला। जुन काम सरकारले गर्नुपर्छ त्यसका निम्ति सरकारसँग यहाँले, सरकार आफ्नो अभिभावक भएको नाताले सरकारसँग यहाँले आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ। सरकारले यहाँहरूका कुरा सुन्छ। सरकारले यहाँहरूको समस्यालाई समाधान गर्नका निम्ति अग्रसरता लिन्छ, किनभने सरकार सबै नेपालीको अभिभावक हो, यहाँहरूको पनि हो। म यो कुरा यहाँलाई राख्न चाहन्छु। म यहाँ आइरहँदाखेरि दुई तिनवटा विषय, खास गरिकन यो घर जग्गा व्यवसायको विषय छ र यो जग्गा तथा आवास विकासको जुन विषय छ, यो विषयलाई एउटा चाहिँ निरपेक्ष रूपमा व्यवसायको मात्रै अर्थमा बुझ्नु हुँदैन भनेर म ठान्छु। यो राष्ट्र निर्माणको एउटा महाअभियानको महत्त्वपूर्ण अङ्ग हो, महत्त्वपूर्ण कडी हो भन्ने पनि म यहाँहरूसँग राख्न चाहन्छु। यहाँले केवल व्यवसाय मात्रै गरिरहनु भएको छैन, देश निर्माणमा पनि, देशको समृद्धि हासिलमा पनि आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ। त्यस कारणले यहाँलाई केवल मुनाफाका निम्ति अग्रसर भएका व्यवसायका रूपमा मात्रै नभएर देश निर्माणको अभियानमा योगदान गर्ने व्यवसायका रूपमा म सम्मान गर्न चाहन्छु। जहाँसम्म अहिले वास्तवमा हामी कस्तो अवस्थामा छौँ भनेदेखि हामीले हाम्रो देश कसरी बनाउने, समग्रतामा यसको सामग्रिक सोचको साथमा, सामग्रिक दृष्टिकोणको साथमा अगाडि बढ्नुपर्छ। आवासको सन्दर्भमा, घर जग्गाको सन्दर्भमा हामी कुन सोचको साथमा, कुन मान्यताको साथमा अगाडि बढ्ने, त्यस निम्ति पनि सरकारसँग स्पष्ट दृष्टिकोण हुनुपर्छ, नीति हुनुपर्छ। यहाँले थाहा पाउनुभएको छ कि हामीले जग्गाको वर्गीकरण गर्ने, कृषि उत्पादनका लागि, अन्य कामका लागि, आवासका लागि, औद्योगिक क्षेत्रका लागि, प्रशासनिक संरचनाका लागि कुन कुन ठाउँ कहाँ कहाँ कुन कुन प्रयोजनका निम्ति उपयोगी हुन्छ, जग्गाको वर्गीकरण गरेर सम्बन्धित जग्गा सोही प्रयोजनका निम्ति प्रयोग गर्ने त्यो प्रणालीमा नजाने हो भनेदेखि हामीले हाम्रो देशलाई कङ्क्रिटको जङ्गल हुनबाट जोगाउन सक्दैनौँ। त्यस कारणले एउटा योजनाबद्ध र व्यवस्थित एउटा चाहिँ जग्गा विकास र बसोबासको विकासको यो मान्यतामा हामी अग्रसर हुनै पर्ने भएको छ। त्यस सन्दर्भमा हाम्रा केही स्ट्यान्डर्डहरू, खास गरी आज म जस्तो हामीले यही प्रयोजनका लागि यो चाहिँ सहरी विकास मन्त्रालय नै हामीसँग छ। सहरी विकास मन्त्रालयले यस विषयमा चाहिँ खास गरिकन हाम्रा सहरहरू के हुन्, महानगर के हो, उपमहानगर के हो, नगर के हो, नगर उन्मुख बस्तीहरू के हुन्, त्यहाँ उपलब्ध हुनुपर्ने सेवा सुविधाहरू के हुन्, त्यहाँ बन्नुपर्ने पूर्वाधार के हो, त्यहाँ बन्नुपर्ने अन्य प्रकारका संरचनाहरू के हुन्, यी सारा चिजहरूका सन्दर्भमा कहाँ कत्रो बाटो, खानेपानी, ढल लगायतका अन्य पूर्वाधारहरूका बारेमा कस्तो प्रबन्ध, कस्तो पार्क, कस्तो शिक्षण संस्था, कस्तो व्यापारिक केन्द्र लगायतका चिजहरूको सामग्रिक एउटा सोचको साथमा हामीले चाहिँ देशलाई व्यवस्थित विकासतर्फ लैजानुपर्छ। यदि त्यसो गरिएन भनेदेखि 3 फुटमा बन्ने, 3 फुटको गल्लीमा बन्ने, साना यो चाहिँ गल्लीहरूमा बन्ने, जहाँ एम्बुलेन्स जान सक्दैन, जहाँ दमकल जान सक्दैन, जहाँ अन्य अत्यावश्यक सेवा सुविधा हामी पुर्याउन सक्दैनौँ, त्यस प्रकारको चाहिँ संरचनाहरू बन्दै जाने र कङ्क्रिटको चाहिँ जङ्गलमा देश बदलिने जोखिम हुन्छ। त्यस कारणले हामीले योजनाबद्ध विकासको एउटा चाहिँ जुन यात्रा आरम्भ गरेको छौँ, यो योजनाबद्ध विकासको यात्रालाई प्रभावकारी रूपमा अगाडि बढाउनको निम्ति यो चाहिँ यहाँहरूको भूमिका, खास गरी जग्गा तथा आवास विकास सँग सम्बद्ध साथीहरूले जुन महासङ्घ बनाउनु भएको छ, यहाँहरूको भूमिका महत्त्वपूर्ण छ भनेर म राख्न चाहन्छु। यहाँ चाहिँ अब मैले वास्तवमा अरू धेरै साथीहरूको पनि कुरा सुन्न चाहन्थेँ, सबैको कुरा सुन्ने मलाई समयले साथ दिएन। तथापि म केही सरोकारहरू, यहाँहरूको सरोकारहरूलाई यो कार्यक्रममा सुन्न नपाए पनि मैले विभिन्न माध्यमबाट सुनिरहेको छु। यहाँहरूसँग डेलिगेसनका माध्यमबाट यहाँहरूका सुझाव पत्र, ज्ञापन पत्रलाई ग्रहण गर्ने सिलसिलामा यहाँहरूका मागहरू मैले सुनि नै रहेको छु। यहाँ चाहिँ यहाँहरूका केही सरोकारहरू छन्। मलाई कार्यक्रमका अध्यक्षज्यूले कानमा पनि बताइरहनु भएको थियो, काने खुसी गर्दै हुनुहुन्थ्यो, यी हुन् हाम्रा सरकारहरू, यी चिजहरूलाई ध्यान दिनुपर्छ भन्ने हिसाबले म केही कुराहरू यहाँहरूका सरकारलाई सम्बोधन गर्न चाहन्छु। यो चाहिँ खास गरी अनुमति प्राप्त कम्पनीबाट मात्रै घर जग्गा कारोबार हुने जुन ऐन बनेको छ हामीसँग, त्यो ऐनको कार्यान्वयनका निम्ति नियमावली बन्नु पर्यो र यो ऐन छिटो कार्यान्वयनमा आउनु पर्यो भन्ने यहाँहरूको माग छ। यो माग सोह्रै आना सही छ, यसतर्फ सरकारको ध्यान जानेछ भनेर म राख्न चाहन्छु। त्यस्तै गरी रियल इस्टेट क्षेत्रका ब्रोकरहरूलाई पनि लाइसेन्सको प्रबन्ध गर्नु पर्यो र ब्रोकरहरू मार्फत यो चाहिँ रियल इस्टेटको कारोबार, घर जग्गाको कारोबार हुनु पर्यो भन्ने यहाँहरूको माग छ। यसलाई पनि हामी सिरियसली म सुनिरहेको छु। यस सन्दर्भमा के गर्न सकिन्छ त्यस विषयमा यहाँहरूसँगै छलफल गरेर उचित ढङ्गले निर्णयमा पुगौँला भनेर म राख्न चाहन्छु। यो त्यस्तै गरी ल्यान्ड पुलिङ, यो चाहिँ प्राइभेट सेक्टरले पनि ल्यान्ड पुलिङ गर्न पाउनु पर्यो भन्ने कोणबाट यहाँले यो कुरा उठाइरहनु भएको छ। यसमा चाहिँ मलाई लाग्छ विभिन्न ढङ्गले गर्न यो काम भइ त रहेको छ, तर यसलाई चाहिँ अझ वैधानिक आधार दिनुपर्छ। प्राइभेट सेक्टरलाई पनि ल्यान्ड पुलिङ, हाउस पुलिङ जस्ता एउटा यो पूर्वाधार विकासको क्षेत्रमा आकर्षित गर्नुपर्छ भन्ने यहाँहरूको सुझावलाई पनि म सकारात्मक रूपमा लिन चाहन्छु। त्यसै गरी सहरी विकासका सन्दर्भमा यो जुन निर्माणाधीन अवस्थामा रहेको ऐन छ त्यो छिटो आउनु पर्यो र त्यसमा चाहिँ सहरका सन्दर्भमा व्यवस्थित त्यो सोचसहितको, मापदण्डसहितको, आधारसहितको त्यो ऐन आउनु पर्यो जसले चाहिँ सबैलाई एकसाथ गभर्न गरोस् भन्ने यहाँहरूको त्यो सुझावलाई पनि म सम्मान गर्न चाहन्छु। यहाँहरूले यो खास गरी हदबन्दीको समस्या उठाउने गर्नुभएको छ। हदबन्दीका सन्दर्भमा म यहाँहरूलाई धेरै कुरा अहिले भन्न चाहन्न। हदबन्दी एउटा समयमा हदबन्दीको व्यवस्थाले हाम्रो समाजलाई अगाडि लाने सन्दर्भमा सकारात्मक योगदान गरेको थियो। खास गरी जमिनदारी व्यवस्थालाई अन्त्य गर्नका निम्ति र भूस्वामित्वमा जुन निजी केही सीमित व्यक्तिको हातमा अधिक भूस्वामित्व थियो त्यसलाई अन्त्य गर्ने सिलसिलामा त्यसले महत्त्वपूर्ण भूमिका खेलेको थियो। त्यो भूमि सुधारले, त्यो चाहिँ त्यो हदबन्दीको व्यवस्थाले जे योगदान गर्नुपर्ने त्यो योगदान गरिसक्यो भन्ने मलाई पनि लाग्छ। त्यस कारणले त्यो चाहिँ हिजोका भूमि यो चाहिँ हदबन्दी सम्बन्धी व्यवस्थालाई हुबहु राखेर आजका च्यालेन्जेसहरू, आजका आवश्यकताहरू सम्बोधन हुन सक्दैन। जस्तो मसँग अस्ति एउटा डेलिगेसन आइरहेको थियो, त्यो डेलिगेसन के भन्थ्यो भने हामीले चाहिँ के भनेदेखि विद्युत प्राधिकरणले बिडिङ गर्यो, हामी चाहिँ बिडिङमा गयौँ, सोलारको बिडिङमा जाँदाखेरि सोलारको बिडिङमा गएका छौँ। अब हामी त्यहाँ सोलार प्लान्ट राख्न चाहन्छौँ। सोलार प्लान्ट कति उसमा राख्ने, 10 बिघामा राख्ने, यतिमा राख्ने हुँदैन। हामी 500, 600, 1000 मेगावाट बिजुली उत्पादन गर्न चाहन्छौँ सोलारबाट। अनि 10 बिघामा त्यो सम्भव छ? छैन। अनि के छ त भन्दाखेरि अगाडि बढ्दै गयो, हदबन्दीले त्यहाँनिर समस्या सृजना गर्छ। यहाँले कृषि फर्मको पनि कुराहरू गर्नुभयो। यस्तै गरी अरू जस्तो यो चाहिँ रियल इस्टेट सेक्टरमा पनि यो हदबन्दीले एक खालको समस्या सृजना गरेकै छ। खास गरी चाहिँ अपार्टमेन्टहरू बनेका छन्, त्यो हदबन्दीको कारणले स्वामित्व ट्रान्सफर हुन सकेन भनेर धेरै साथीले मसँग आएर गुनासो पनि राख्नुभएको छ, सरकारसँग गुनासो राख्नुभएको छ। त्यस कारणले हदबन्दीका सन्दर्भमा हामीसँग जस्तो प्रबन्ध हालसाल अहिलेसम्म छ, यस विषयमा नयाँ ढङ्गले अहिलेको चाहिँ चेन्जिङ कन्टेस्टमा अहिलेको आवश्यकतालाई समेत ख्याल गरिकन हदबन्दीका सन्दर्भमा हामीले पुनर्विचार गर्नुपर्ने नै भएको छ। म यहाँहरूलाई बताउन चाहन्छु कि यस विषयलाई सरकारले प्राथमिक कार्यसूचीको रूपमा यसलाई ग्रहण गरेको छ। हामी छिटै नै यो समस्यालाई समाधान गरेर वास्तवमा अगाडि बढ्ने पक्षमा सरकार छ भन्ने पनि म यहाँहरूलाई बताउन चाहन्छु। त्यस्तै गरी यो एउटा अर्को पनि समस्या छ, खास गरी अपार्टमेन्ट क्षेत्रमा जुन जमिन छ त्यो अपार्टमेन्ट त्यहाँ व्यक्ति व्यक्तिले अपार्टमेन्टहरू किनिसकेपछि त्यो अपार्टमेन्टको ओनरसिप चाहिँ त्यो अपार्टमेन्ट किन्नेहरूको चाहिँ नाममा हुनुपर्छ, त्यहाँका उपभोक्ताहरूको नाममा हुनुपर्छ भन्ने कोणबाट पनि यो कुरा आएको छ। यसलाई पनि म उचित ठान्दछु, त्यस हिसाबले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र यो पछिल्ला दिनहरूमा यो घर जग्गा कारोबारमा जुन प्रकारको सङ्कुचन आएको छ, यो सङ्कुचनलाई कसरी हामी व्यवस्थापन गर्छौँ, कसरी चाहिँ समाधान गर्छौँ, यस विषयमा यहाँले निरन्तर चासो राख्नुभएको छ, सुझावहरू दिनुभएको छ, अपेक्षा गर्नुभएको छ। म सरकार यो सङ्कुचनलाई अन्त्य गर्ने पक्षमा छ र घर जग्गा कारोबारलाई परिपक्व ढङ्गले, कानुनसम्मत ढङ्गले हाम्रा चाहिँ के भनेदेखि आम नागरिकको आवश्यकतालाई सम्बोधन गर्ने हिसाबले व्यवस्थित बसोबास लाई चाहिँ अगाडि बढाउने सिलसिलामा यो व्यवसायले महत्त्वपूर्ण योगदान दिएको छ भन्ने त्यो चिजलाई समेत ख्याल गरेर यो चाहिँ घर जग्गा कारोबारमा जे कारणले सङ्कुचनको अवस्था देखा परेको हो ती समस्यालाई समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ। र म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यहाँहरूले चाहिँ भनिरहनु भएको छ कि यो अरू विभिन्न प्रकारका सुझावहरू राख्नुभएको छ। म एउटा सुझाव यहाँहरूलाई के राख्न चाहन्छु भने प्रवासी नेपालीहरू आज नेपालको श्रमशक्ति उल्लेखनीय एउटा निश्चित सङ्ख्यामा अन्तर्राष्ट्रिय श्रम बजारमा गएको छ। उहाँहरूले चाहिँ यहाँ जग्गा किन्न, यहाँ चाहिँ घर बनाउन, त्यो आफैले प्रत्यक्ष उपस्थित भएर भ्याउने स्थिति छैन।
एउटा चाहिँ राम्रो ठाउँमा गुणस्तरीय संरचना बनेको छ भनेदेखि त्यसमा लगानी गर्न उहाँहरूलाई अनुकूल पनि हुन्छ। त्यस कारणले प्रवासमा रहेका नेपालीहरूलाई समेत लक्षित गरेर उहाँहरूलाई सुरक्षित र विश्वसनीय आवास सुविधा उपलब्ध गराउने गरी पनि यहाँले आफ्नो व्यवसायलाई अगाडि बढाउन सक्नुहुन्छ। यो पनि यहाँहरूको एउटा चाहिँ लक्षित क्षेत्र हुनसक्छ जस्तो मलाई लाग्छ। यसतर्फ पनि यहाँले ध्यान दिनुहुनेछ। जहाँसम्म यो रियल इस्टेट धराशायी भएको छ भन्नुभएको छ यहाँले, यसलाई हामी धराशायी भयो भएन यसका बारेमा यहाँहरू आफै सम्बद्ध समुदायका बीचमा यहाँहरूका सम्बद्ध साथीहरूका बिचमा छलफल होस्, यहाँहरूले यो महासङ्घमा छलफल गर्नुहोस् महासभामा। तर म के भन्छु भने सरकारले यो व्यवसायलाई धराशायी हुन दिँदैन, यति चाहिँ म दाबीका साथ भन्छु। सुन्छ समस्या, सुन्छ समस्या होला, तपाईँहरूले भनेको 100% माग पुरा नहोला, तर यो व्यवसायलाई अगाडि बढाउने गरिकन चाहिँ सरकारले यहाँहरूको समस्यालाई सुन्छ, यहाँहरूको समस्यालाई समाधान गर्छ र यो व्यवसायलाई प्रवर्धन गर्छ। कम्तीमा व्यवस्थित बसोबासको एउटा चाहिँ प्रणालीको चाहिँ अगुवाका रूपमा यहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। त्यस हिसाबले पनि यहाँहरूका समस्यालाई सरकारले सुन्छ भनेर म राख्न चाहन्छु। यो स्वाभाविक रूपमा यसको यो घर जग्गा कारोबारमा देखा परेको शिथिलताको प्रभाव अरू क्षेत्रमा पनि परेकै छ। यहाँले अघि चर्चा गर्नु, सिमेन्टमा परेको छ, डन्डीमा परेको छ, रङमा परेको छ, फर्निचरमा परेको छ, अरू चिजहरूमा, अरू म्यानुफ्याक्चरर्स इन्डस्ट्रीहरूमा पनि यसको चाहिँ इम्प्याक्ट छ। त्यस कारणले यो यसलाई चाहिँ सँगसँगै यसमा चाहिँ गति आउँदा अन्यत्र पनि त्यसको प्रभाव सकारात्मक पर्छ भन्ने कुरा चाहिँ यो स्वाभाविक रूपमा जायज छ। र मलाई के लाग्छ भने उद्योग सरहको सुविधाको जुन यहाँले कुरा गर्नुभएको छ, म यहाँ यस विषयमा यहाँहरूसँग छलफल सकारात्मक सोचको साथमा यहाँहरूसँग छलफल गर्न म इच्छुक छु। यहाँहरूले आउनुहोला। उद्योग सरह भनेको के हो, उद्योग सरह भनिरहँदा यहाँले के के सुविधा इन्कर्पोरेट होस् भन्ने चाहनुभएको छ, त्यो कङ्क्रिट प्रस्तावसहित यहाँहरू आउनुहोला र यो व्यवसायलाई प्रवर्धन गर्ने सिलसिलामा उद्योग सरहको मर्यादा दिँदाखेरिमा मर्यादा मात्रै हो कि त्यसमा केही सुविधा पनि छ कि, तपाईँहरूका अपेक्षाहरू के हुन्, ती चिजहरू सुनेर त्यस जायज ढङ्गले सम्बोधन गर्नका लागि सरकार सकारात्मक छ भन्ने म यहाँहरूलाई राख्न चाहन्छु। र एउटा चिज यहाँहरूले उठाइरहनु भयो, लामो समयदेखि उठिरहेको छ, खास गरी विदेशी नागरिकहरूलाई अपार्टमेन्ट बिक्री, कतिपयले त अरू पनि कुराहरू गर्छन्, तर खास गरी अपार्टमेन्ट बिक्री गर्न पाउने व्यवस्था हुनु पर्यो भन्ने कोणबाट लामो समयदेखि छलफल चलि नै रहेको छ। यहाँहरूका बिचमा पनि छलफल चलेको छ, हाम्रो सोसाइटीमा पनि छलफल चलि नै रहेको छ। तर यसका पक्ष र विपक्षमा उस्तै तर्कहरू छन्। हुन्छ भन्नेहरूका पनि ABCDEFGH तर्कहरू छन्, हुन्न भन्नेहरूको पनि क ख ग घ तर्कहरू छन्। हुन्छ वा हुँदैन, यसले के फाइदा गर्छ, के नोक्सान गर्छ, त्यसका विषयमा समग्र विश्लेषण गरेर निर्णयमा पुग्नुपर्ने अवस्था छ। त्यसले गर्दा म यहाँहरूलाई के भन्न चाहन्छु भने म यहाँहरूले राख्नुभएको विदेशीहरूलाई अपार्टमेन्ट बिक्री गर्न पाउनु पर्छ भन्ने यहाँहरूको मागका प्रति म निरपेक्ष रूपले कुनै यसको अहिले म पक्ष वा विपक्षमा कुनै तर्क गर्दिनँ, तर म यहाँहरूका तर्कहरू सुन्न म चाहन्छु। त्यस कारणले यहाँहरू तर्कसहित उपस्थित हुनुहोला र हामी एउटा आवश्यक छलफलपछि यो विषयलाई पनि नेभर एन्डिङ डिस्कसनको इस्युको रूपमा राखिरहने हो भने यस विषयमा एउटा सार्थक निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राखेर खास गरिकन यो यहाँले खास गरी यो एउटा चिज हाम्रो राजेशजीले चाहिँ एउटा चाहिँ विगततर्फ, निकट विगततर्फ अलिकति लक्षित गरेर एउटा टिप्पणी गर्नुभएको छ, जहाँनिर समस्या छ त्यहीँनिर प्रवेश गरेर समाधान खोज्नुपर्छ भनेर 3 वर्ष अघिको नियमनकारी निर्णय फिर्ता भएपछि यो क्षेत्र मौलाउँछ भन्नुभएको छ। फिर्ता नै गर्नुपर्छ वा त्यसमा परिष्कार गर्नुपर्छ वा के गर्नुपर्छ छलफलको विषय हुनसक्छ। तर म फेरि के भन्न सक्छु भनेदेखि, चाहन्छु भनेदेखि घर जग्गा व्यवसायलाई हामी यही रूपमा शिथिल रूपमा राखेर हामीले देशको अर्थतन्त्र चाहिँ फुलोस् फक्रोस् बलियो होस् भनेर चाहनु चाहिँ त्यति सजिलो छैन। त्यस कारणले यो व्यवसायलाई परिपक्व ढङ्गले व्यावसायिक एउटा चाहिँ मर्यादाका साथमा राजस्वमा पनि यसले कन्ट्रिब्युसन गर्छ, देशको सहरीकरण आधुनिकीकरणमा पनि योगदान गर्छ, व्यवस्थित बसोबासको निम्ति पनि योगदान गर्छ भन्ने त्यो सोचको साथमा यो क्षेत्रका समस्यालाई समाधान गर्नुपर्ने आवश्यकता छ। जहाँसम्म यहाँले मूल्याङ्कनको 70%, धितोको मूल्याङ्कनको 70%सम्म ऋण पाउनु पर्यो, कारोबारको 80% आय, कारोबार योग्य करयोग्य आयको 80%सम्म चाहिँ ऋण पाउनु पर्यो जस्ता विषयहरू छन्। जरुर यी विषयहरूको प्लस माइनसका विषयमा हामी चाहिँ छलफल गरौँला र अब यो चाहिँ खास गरी ऋण प्रवाह गर्ने संस्थाका नियमनकारी निकायहरूसँग हामी पनि छलफल गरौँला, यहाँले पनि छलफल गर्दै जानुहोस् र एउटा चाहिँ मिटिङ पोइन्टमा पुग्नुपर्छ। र म फेरि दोहोऱ्याएर भन्छु कि यहाँहरू मुर्झाएर नबस्नुहोस्।
समस्याको चाहिँ वर्णन गरेर मात्रै नबस्नुहोस्, आफ्नो तहबाट के गर्न सक्नुहुन्छ त्यसका निम्ति यहाँहरूले अग्रसरता लिनुहोस्। सरकारले यहाँहरूका समस्या सुन्छ, जायज समस्या सुन्छ र यहाँहरूका समस्या समाधानका निम्ति अग्रसरता लिन्छ। यहाँहरूसँगै बसेर यहाँहरूको समस्या समाधान गर्न सरकारले पहलकदमी लिन्छ र सरकारले यो विश्वासको साथमा यहाँहरूका समस्या सुन्छ कि यो यहाँहरूको समस्या यहाँहरूको मात्रै समस्या होइन, सरकारको पनि समस्या हो, मुलुककै समस्या हो। त्यस कारणले यस हिसाबले चाहिँ अगाडि बढौँ भन्ने म यहाँहरूलाई आग्रह गर्दै, अनुरोध गर्दै यहाँहरूको यो चाहिँ तेस्रो यो वार्षिक महासभा नेपाल जग्गा तथा आवास विकास महासङ्घको तेस्रो वार्षिक महासभाको एकदम शानदार सफलताका लागि हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु। म कार्यक्रमको अन्त्यसम्म रहन सकिनँ, त्यसका निम्ति यहाँहरूले मलाई क्षमा गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। यिनै भनाइहरूको साथमा कार्यक्रमको अध्यक्षज्यू र यहाँहरू सबैसँग बिदा हुने अनुमति माग्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
खास गरेर व्यवस्थित सहरीकरण चाहिँ गर्नको लागि यहाँहरूले जुन हिसाबले चाहिँ काम गर्नुभएको चाहिँ छ, त्यो चाहिँ साँच्चै नै प्रशंसनीय छ भन्ने कुरा म राख्न चाहन्छु। हामीहरूले भनी पनि राखेको चाहिँ छौँ, हाम्रा नियमन यो चाहिने भन्दा बढी नियमन भनौँ अथवा बढी चाहे हाम्रो हरेक नियमनकारी निकायहरूको अलि बढी यो अलिकति सहज हिसाबको यो जुन एउटा चाहिँ पोलिसीहरू चाहिँ नभएको चाहिँ हिसाबमा वास्तवमा यो एकदमै जुन हिसाबले चाहिँ रोजगारी सिर्जना गर्नुपर्ने, जुन हिसाबले चाहिँ राज्यलाई चाहिँ रेभेन्यू दिनुपर्ने अथवा भन्नाले पूर्वाधारहरू बन्नुपर्ने चाहिँ भन्नाले जुन हिसाबले बन्नुपर्ने चाहिँ थियो, त्यो चाहिँ वास्तवमा हुन चाहिँ सकेको चाहिँ छैन। यसमा हामी उद्योग वाणिज्य महासङ्घको चाहिँ तर्फबाट वास्तवमा भन्नाले निजी क्षेत्रको चाहिँ तर्फबाट धेरै चिजहरू एडभोकेसी भनौँ, हामीले धेरै चिजहरू चाहिँ भन्नाले एडभोकेसी पनि गर्दै आएको चाहिँ छौँ। कतिपय चिजहरू हामीले हाम्रो चाहिँ एडभोकेसी पछि कतिपय चिजहरू वास्तवमा चाहिँ क्रमशः भन्नाले यो सुनवाई पनि भएको चाहिँ छ। म जस्तो यहाँहरूलाई भनौँ, म चाहिँ तपाईँहरूसँग आग्रह पनि गर्न चाहन्छु अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, जस्तो यो उच्चस्तरीय आर्थिक सुधार आयोग जुन गठन भयो त्यो चाहिँ प्योरली भन्नाले उद्योग वाणिज्य महासङ्घको भन्नाले चाहिँ प्रस्ताव थियो सुरुमा, पछि त डेफिनेटली सबै निजी क्षेत्रको चाहिँ तर्फबाट भन्नाले त्यसलाई चाहिँ ऊ चाहिँ भयो। हामीहरूले भन्नाले त्यो उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गर्ने र कस्तो मोडालिटीमा कसरी चाहिँ गर्ने भन्ने शुद्ध वास्तवमा हामीहरूले चाहिँ सुझाव चाहिँ भन्नाले चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावैको चाहिँ आधारमा वास्तवमा यो आयोग पनि गठन चाहिँ भएको चाहिँ छ। र आयोग गठन चाहिँ भइसकेर जस्तो अहिले निजी क्षेत्रको पनि प्रतिनिधित्व भएको छ। जस्तो म यहाँहरूलाई, हामी यहाँ तिनजना आयोगको चाहिँ सदस्यज्यूहरू, म उद्योग वाणिज्य महासङ्घको तर्फबाट मैले चाहिँ गरिरहेको छु, त्यसै गरेर सिएनआईको तर्फबाट राजेशजी हुनुहुन्छ र चेम्बरको तर्फबाट कमलेशजी हुनुहुन्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, आजै मिटिङ चाहिँ छ हामीहरूको पहिलो मिटिङ, वास्तवमा यो आयोगको भन्नाले हामी निजी क्षेत्र सम्मिलित भइसकेपछि पहिलो मिटिङ छ। म आग्रह गर्न चाहन्छु अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई एकदम कङ्क्रिट हिसाबको तपाईँहरूले चाहिँ भन्नाले सुझाव चाहिँ दिनु पर्यो, ताकि हाम्रा कुराहरू त्यो आयोगमा चाहिँ सुझावहरू राखेर त्यो आयोगले चाहिँ दिने जुन एउटा चाहिँ सुझाव चाहिँ छ र त्यसको आधारमा बन्ने चाहिँ पोलिसीहरूले चाहिँ काम गर्ने हिसाबले हामी अगाडि बढ्न सकौँ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु। र अघि हाम्रो दीपक दाईले राख्नुभयो धेरै चिजहरू, वास्तवमा हामीहरू चाहिँ निजी क्षेत्रको भन्दा दाईले राखेका चिज चाहिँ सबै दीपक दाईकै अनुसार भनेर चाहिँ हामी भाषण चाहिँ धेरै नगरे पनि हुने हो, किनभने धेरै चिजहरू राखिसक्नु भएको छ। तथापि हामीले जस्तो अघि चाहिँ अब यहाँ चाहिँ अब यो लोनहरूकै कुरा चाहिँ गर्दाखेरि लोन टु यो जुन रेसियोको कुरा हाम्रो वाग्ले दाईले भन्दै हुनुहुन्थ्यो, यो कुरो चाहिँ उठाउनुहोस् है, तपाईँले चाहिँ उठाइदिनुहोस् पनि भनेर भन्दै हुनुहुन्थ्यो। वास्तवमा अब यसमा अब आदरणीय नेपाल राष्ट्र ब्याङ्कका भन्नाले निर्देशकज्यू पनि यहाँ हुनुहुन्छ होइन, अनि अब प्राधिकरणको चाहिँ आयुक्तज्यू हुनुहुन्छ, मान्य मन्त्रीज्यूलाई पनि मैले केही कुरा चाहिँ भन्ने विचार थियो, उहाँ चाहिँ गइसक्नुभयो। मैले भनेको हाम्रा चाहिँ पोलिसीहरू, हामीले पोलिसीहरू चाहिँ ल्याउँछौँ र ट्रेडिसनल चाहिँ अघि भन्दा नि अब पचासौँ वर्ष चाहिँ पुरानो चाहिँ भन्नाले चाहिँ पोलिसीले चाहिँ अहिले हामीलाई चाहिँ गाइड गरेको चाहिँ छ। यो चिजलाई चाहिँ वास्तवमा हामीहरूले समय सापेक्ष हिसाबबाट चाहिँ यदि चाहिँ जान चाहिँ सकिएन भने अथवा हामीले चाहिँ ल्याएका पोलिसीहरू सही पोलिसी छैन भने त हामी करेक्सन पनि गर्नु पर्यो। गलत पोलिसी चाहिँ ल्याइयो र त्यो गलत पोलिसी चाहिँ भन्नाले चाहिँ आएको कारणबाट भन्नाले हामीले रिजल्ट राम्रो आएन भने त हामी करेक्सन पनि गर्नु पर्यो। त्यो हिसाबमा पनि वास्तवमा मान्य मन्त्रीज्यूलाई मैले भन्न पनि चाहिँ ऊ चाहिँ गरेको चाहिँ थिएँ। अब कतिपय चिजहरू हामी अघि भनौँ न यो हदबन्दीकै चाहिँ कुरा गर्दाखेरि यो यसलाई चाहिँ के मान्य श्रीमान सचिवज्यू हुनुहुन्छ यहाँ, म भन्न चाहन्छु यस्तो चिजहरू किन हामी चाहिँ टाइम लगाइराखेको चाहिँ छौँ। म यहाँहरूलाई भन्न चाहेँ, यो इन्भेस्टमेन्ट समिटको बेलामा इन्भेस्टमेन्टको चाहिँ भन्नाले 8वटा कानुनहरू परिवर्तन भए। श्रीमान सचिवज्यू पनि हामी धेरै पटक धेरै राउन्ड चाहिँ हामी बसेको चाहिँ थियौँ। हामी वास्तवमा निजी क्षेत्रको तर्फबाट धेरै चाहिँ सुझावहरू चाहिँ हामीहरूले चाहिँ दिइयो। सायद त्यो चाहिँ हामीहरूले दिएको सुझाव अनुसारको त्यो सबै भन्नाले चाहिँ त्यो कानुनहरू परिवर्तन भएको भए र त्यो अनुसारको चाहिँ नियमावली कार्यविधि यदि तयार भएको भए वास्तवमा अहिलेसम्म चाहिँ एउटा गति चाहिँ आइसक्थ्यो होला। अब हामीहरूले भन्नाले यो सुझावहरू दियौँ, हामी पुरै भन्नाले डिस्कसन गऱ्यौँ, झगडा गऱ्यौँ उहाँहरूसँग र एउटा लेभलको अन्डरस्ट्यान्डिङ भइसकेपछि पनि वास्तवमा त्यो चिजहरू पनि फेरि कतिपय चिजहरू उठ बनेर आयो कि त्यो हुन्छ नि, उठ भन्नाले जो दिएको चिजहरू कतिपय चिजहरू फेरि त्यसमा पनि भन्नाले चाहिँ जुन चिज चाहिँ हामी यो चिज चाहिँ म श्रीमान सचिवलाई म के भन्न चाहन्छु, मैले मान्य मन्त्रीज्यूलाई पनि मैले चाहिँ वास्तवमा चाहिँ यो भन्न चाहिँ खोजेको थिएँ। हाम्रा यी पुराना ट्रेडिसनल चाहिँ कानुनहरू निजी क्षेत्रले भनौँ न यो व्यवस्थित घर जग्गाको चाहिँ विकासको लागि जुन यो सङ्घले अथवा निजी क्षेत्रले चाहिँ उठाएका कुराहरू यो क्षेत्रसँग चाहिँ सम्बन्धित चाहिँ व्यवसायको फाइदाको लागि मात्र चाहिँ छैन। यो व्यवसाय बढ्यो भने, यसबाट एक्टिभिटी बढ्यो भने रेभिन्यू प्राप्त गर्ने राज्यले जुन एउटा चाहिँ राज्यको चाहिँ अरू पूर्वाधारमा चाहिँ लगाउने चाहिँ रेभिन्यू चाहिँ बढ्नेछ, रोजगारी सिर्जना गर्ने चाहिँ कुराहरू रोजगारी चाहिँ बढ्दै चाहिँ जानेछ, अरू हाम्रा भनौँ न योसँग रिलेटेड चाहिँ उद्योग धन्दाहरू चाहिँ बढेर जानेछन्। त्यसले गर्दाखेरि यो चिजहरूमा वास्तवमा अलिकति भन्नाले अब टाइमली चाहिँ भन्नाले यो चाहिँ गराउनुपर्छ भन्ने चाहिँ म राख्न चाहिँ चाहन्छु। र कतिपय चिजहरू भन्नाले हाम्रो अब एउटा कतिपय चिजहरू चाहिँ अब के हुन चाहिँ सक्छ भने यो पोलिसी चाहिँ बनाउने चाहिँ बेलामा कतै भन्नाले निजी क्षेत्रकै फाइदाको लागि मात्रै पनि भन्ने चाहिँ एउटा चाहिँ ट्रेडिसनल हिसाबको चाहिँ एउटा सोचाइ पनि छ। तर अब अहिले चाहिँ त्यो निजी क्षेत्रले यो भन्नाले आफ्नो फाइदाको लागि मात्र चाहिँ कुरा गर्ने त्यो चाहिँ सम्भावना चाहिँ छैन र त्यो गर्नु पनि हुँदैन। हामी चाहिँ एकदम जिम्मेवार हिसाबले, लजिकल हिसाबले, अघि मान्य मन्त्रीज्यूले नै भन्नुभयो नि तपाईँहरू यसको प्लस माइनस दुइटै छ, तपाईँहरू लजिकल हिसाबले चाहिँ दिनुभयो भने हामी कुरा गर्ने जुन भनेर भन्नुभयो मान्य मन्त्रीज्यूले। त्यसले गर्दा म के आग्रह गर्न चाहिँ चाहन्छु भने अब यहाँहरूसँग चाहिँ यो क्षेत्रसँग रिलेटेड भन्नाले चाहिँ इस्युहरूलाई हामीले यो यो चिजहरू गर्नुपर्छ भनेर यहाँहरूले पनि सुझाव चाहिँ दिनुभयो भने यो जुन उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ छ त्यसमा चाहिँ लगेर यो तुरुन्तै करेक्सन गर्ने भन्ने हिसाबको कुराहरू चाहिँ पनि चाहिँ भएको हुनाले त्यो पनि म आग्रह चाहिँ गर्न चाहिँ चाहेँ। म धेरै कुराहरू नराखिकन म चाहिँ यहाँहरूको यो कार्यक्रमबाट चाहिँ आउने निचोड चाहिँ यो क्षेत्र र समग्र चाहिँ नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउने, रोजगारी सिर्जना गर्ने, रेभिन्यू बढाउने चाहिँ हिसाबमा कङ्क्रिट चाहिँ सुझाव चाहिँ आउनेछ भन्ने चाहिँ एउटा विश्वास चाहिँ लिँदै यो कार्यक्रमको पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
3 वर्ष अघिदेखि अन्तर्राष्ट्रिय कारणले बढेको मुद्रास्फीतिलाई नियन्त्रण गर्न, विदेशी मुद्रा सञ्चितमा परेको चापलाई कम गर्न जे जस्ता नियामकीय प्रावधानहरू अवलम्बन गर्यौं, ती नियामकीय प्रावधानले समग्र माग यसरी घटेर गयो कि आजसम्म पनि रिकभर हुन सकिरहेको छैन। पोलिसी इन्ड्युस्ड स्लोडाउन, नीति प्रेरित मन्दीले अर्थतन्त्र सङ्कुचित बनाइराखेको छ, जसको असर ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय प्रतिवेदनहरूमा समेत प्रतिबिम्बित भएका छन्। यस सन्दर्भमा अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग गर्न क्षेत्र भनेको घर जग्गा पनि हो। आज नियामकीय नीतिकै कारण घर जग्गा कारोबार भइरहेको छैन। घर जग्गाको कारोबार नहुँदा त्यसले पनि सरकारले राजस्वमा चाप परेको छ। अहिले बाह्य क्षेत्रलाई हेर्दा अर्थतन्त्र राम्रो देखिए तापनि अर्थतन्त्र दबावमै रहेको हुँदा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउन माग बढाउने नीति लिनुपर्छ। त्यसका लागि 3 वर्ष अगाडि लिएका नियामकीय प्रावधान फिर्ता गर्नुपर्ने देखिन्छ। समस्या कहाँ हो भन्ने कुरा पत्ता लगाउन सकिए सुधारको उपाय त्यहीँबाट सुरु हुन्छ। यसतर्फ सरकारले काम गर्ने विश्वास लिएका छौँ। विशेष गरी घर जग्गा व्यवसाय हरेक व्यवसाय चलायमान बनाउने भएकोले यसमा विशेष ध्यान दिनुहुन पनि अनुरोध गर्न चाहन्छु।
अन्त्यमा पुनः एकपटक नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो महासभाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै यो अवसरको लागि समेत धन्यवाद व्यक्त गर्दछु। नमस्कार।
मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगटेको झन्डै जिडिपीको यो 8.33% गत वर्षको तथ्याङ्कले देखाउँछ। यो तपाईँको योगदान रहेको घर जग्गा कारोबारमा अहिले जुन यो सुस्तता र शिथिलता आएको छ, यसले समस्त अर्थतन्त्रलाई चेन इम्प्याक्टमा राखेको बेहोरा यहाँहरू सबै हामीलाई विदितै छ। माननीय मन्त्रीज्यूलाई पनि यो जानकारी गराउन चाहेको हो। खुला बजार हामी अर्थतन्त्रमा छौँ। लामो समयदेखि नेपाली अर्थतन्त्रमा घर जग्गाको लगानी सबैभन्दा बढी सुरक्षित लगानीको रूपमा मानिएको छ। त्यसैले हामी यो घर जग्गा लगानीको क्रममा अगाडि बढेका हौँ। हाम्रो अर्थतन्त्रमा उपलब्ध अन्य सबै सम्भावनाहरूमा जोखिम बढी भएर पनि हाम्रो यो सबै यो क्षेत्रमा बढी आकर्षण देखिएको हो। उद्यमी व्यवसायीहरू अब ब्याङ्किङ क्षेत्रमा पनि ब्याङ्कहरूको कारणले पनि घर जग्गामा लगानी गर्न बाध्य भएका हुन्। घर जग्गा धितोमा नराखेर सामान्यतया उद्यमी व्यवसायी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिन सक्दैनन्। नेपालमा प्रोजेक्ट फाइनेन्सिङको व्यवस्था अत्यन्त सीमित क्षेत्रमा मात्र छ। तपाईँको प्रोजेक्टको साथै घर जग्गा धितो राखेर मात्र ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण प्रवाह हुने गरेको छ। यसको अर्थ हामीले घर जग्गा कारोबारमा गरेको लगानी कति महत्त्वपूर्ण थियो भन्ने कुरा आज माननीय मन्त्रीज्यूलाई राख्न खोजेको हो। यहाँ कोभिड महामारी पश्चात स्पष्ट छ, हेर्नुहोस्, सङ्कुचित नीतिहरूका कारण अर्थतन्त्रमा पर्न गएका नकारात्मक प्रभावहरूको कारण नै यो घर जग्गा कारोबारमा पनि ठुलो शिथिलता आएको हो। किनभने भारतमा पनि कोभिड महामारीको प्रभाव परेको थियो। आज त्यहाँको यो रियल इस्टेट बिजनेस किन यति माथि बढिरहेको छ? हरेक वर्ष हेर्नुहोस् त डाटाहरू बढिरहेको छ, तर हाम्रोमा मात्रै हो। अहिले यो एउटा सबभन्दा ठुलो समस्या यो घर जग्गा कारोबारसँग जोडिएकै गत 2 वर्षमा मात्र 75,000 भन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन्। अझै धेरै उद्यमी व्यवसायीहरू आफ्नो सम्पत्ति धितोमा रहेको घर जग्गामा आएको शिथिलताले सम्भावित कालो सूचीमा पर्न आफूहरूलाई उन्मुक्त गर्न सकेका छैनन्। यसरी यदि हामीले यो घर जग्गा कारोबारलाई को समस्या समाधान गर्न सकेनौँ भने भोलि ब्याङ्किङ सेक्टर पनि समस्यामा हुन्छ, अरू झन् धेरै उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्ने हुन्छन्। आज घर जग्गामा लगानी गरेर नै धेरै सहकारी संस्थाहरूमा पनि समस्याग्रस्त भएका देखिन्छन्। यसरी अर्थतन्त्रमा महत्त्वपूर्ण स्थान ओगटेको यस क्षेत्रलाई गतिशील नबनाई विद्यमान आर्थिक मन्दीबाट उन्मुक्ति पाउन अत्यन्त कठिन देखिन्छ। यसमा हामी सबैले गम्भीर हुनैपर्छ। अब भर्खर यो अहिलेको 4 महिनाको डाटा हेर्दाखेरि जम्मा 1,40,600 जति लिखत पास भएको छ र त्यसमा राजस्व मात्र 12 अरब 71 करोड छ। यो भनेको विगतको हेर्दाखेरि 30% भन्दा पनि कम देखिन्छ तपाईँको। यसैबाट स्पष्ट छ सरकारको राजस्व पनि घटेको छ, घर जग्गा कारोबारमा पनि शिथिलता छ। अघि उहाँले राख्नुभयो दुई तिनवटा कुराहरू मौद्रिक नीतिको लागि हामीले अस्तिको समीक्षाको लागि पनि हाम्रा केन्द्रीय ब्याङ्कका गभर्नरज्यूलाई अनुरोध पनि गरेका थियौँ। अब उहाँले यसपल्ट यो सहजतापूर्वक अगाडि बढ्ने भनेर गर्नु भएन। एउटा त तपाईँको जुन यो घर जग्गाको जोखिम भार 50 लाखभन्दा माथिको यसलाई हामीले 100% कायम गर्नुपर्छ भनेका थियौँ। घर जग्गाको प्रभावमा हुने मूल्याङ्कनको सीमा 70-30बाट 80-20को रेसियोमा लैजाउँ पनि भनेको थियौँ। अहिले घर जग्गा खरिद बिक्रीको क्रममा सबभन्दा ठुलो समस्या के देखिएको छ भने त्यो चाहिँ अब वित्त अर्थ मन्त्रालयसँगै जोडिएको छ। हेर्नुहोस्, विगतको सम्पत्तिको स्रोतलाई मान्यता नदिएर चालु नाफाको स्रोतको आधारमा मात्र घर जग्गा कारोबारलाई मान्यता दिने मालपोत कार्यालयहरूबाट जुन अपनाइएको प्रक्रिया छ नि, ले पनि घर जग्गा कारोबारलाई अगाडि बढ्न दिइरहेको हुँदैन। यसको लागि हामी बारम्बार माग गर्छौँ कि जबसम्म नेपाली सबैको सम्पत्तिको अभिलेखीकरण हुँदैन, हाम्रा विगतमा वैधानिक तरिकाले आर्जन गरेका स्रोतहरूको आज हामीसँग के डकुमेन्ट छ, कहिले पनि राज्यले उपलब्ध गराएको छैन र स्रोत ल्याऊ भनेपछि त हामी त्यो पैसाको प्रयोग गर्न सकेनौँ तपाईँको। त्यसर्थ यतातिर पनि हामीले एउटा गम्भीरतापूर्वक मन्त्रालयलाई यसपल्टको बजेटमा यो अभिलेखीकरणको कार्य पनि गराउनु पर्ने मैले आवश्यकता महसुस गरेको छु। अब अघि हाम्रा वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो अपार्टमेन्ट खरिदको लागि धेरैपल्ट यो कुरा आइसकेको छ। केही समय अगाडि हामी मनिलामा जाँदाखेरि एयरपोर्टबाट ओर्लिने बित्तिकै त्यहाँ रियल इस्टेटका अफिसहरू थिए के तपाईँको, हामीलाई पूर्जा लिएर र तपाईँहरू यो अपार्टमेन्ट किनेर जानुहोस् भनेर। यस्तो सहजता छ विदेशमा। अब यसमा हामी किन यो सङ्कुचित भावनाले धेरै छलफल गरिराख्ने? सेयर र अपार्टमेन्टहरू विदेशीको लागि हामीले खुला गराउनै पर्छ, जसले यो समग्र यो अर्थतन्त्रलाई यसले राम्रो गर्छ भन्ने कुरा म आज मन्त्रीज्यूलाई भन्न खोजेको थिएँ। अब स्थानीय निकायमा पनि अब जग्गा वर्गीकरणको कार्यलाई अविलम्ब टुङ्ग्याइनु पर्दछ। कानुनमा आइसकेको छ, भोलि कुन बेला कहाँ कित्ता काट बन्द गरिदिन्छ हामीलाई थाहा हुँदैन। त्यसकारण कानुनमा आइसकेको कुरा त कमसेकम अविलम्ब पुरा गर्नु पर्यो। अब हदबन्दीको पुनरावलोकनको कुरा आइ नै सकेको छ है, त्यसलाई अब मन्त्रीज्यूले पनि हामी यसमा विचार गर्छौँ। तर के छ, विचार गर्ने भनेर यो जहिले पनि हाम्रा सरकारी नीति नियमहरू कसुवाको गतिमा मात्रै हुन्छन्। अहिलेको अर्थतन्त्र अगाडि बढाउन हामीलाई चितुवाको गतिमा निर्णयहरू हुनुपर्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अन्तमा अब यो क्षेत्रको समस्या समाधान नभई समग्र अर्थतन्त्रमा सम्भावना सुधार हुन सक्ने कुनै पनि सम्भावना म देख्दिनँ। तसर्थ यो क्षेत्रको समस्या समाधानको लागि नेपाल चेम्बर अफ कमर्स विगतमा झैँ यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्न कटिबद्ध छ भन्ने धारणा राख्दै र नयाँ आउने कार्य समिति र नयाँ पदाधिकारीज्यूहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद।